सुखिनः सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 27 गते शुक्रबार, इस्वी सन् 2019 सेप्टेम्बर 13 तारिक चतुर्दशी तिथि, शतभिषा नक्षत्र, धृति योग, भद्राकरण, चन्द्रमा कुम्भ राशिमा, आनन्दादि योगमा सौम्य योग, सूर्य दक्षिणायन, पूर्णिमा व्रत, कुमारी र इन्द्र जात्रा। त्यस्तै आज सूर्योदय बिहान 5:48 हुनेछ भने सूर्यास्त साँझ 6:10 हुनेछ र आजको राहुकाल बेला बिहान 10:45 देखि 12:15 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पश्चिम दिशातिर फर्केर गरेमा सफलता मिल्नेछ र आज घरबाट निक्लदा दही सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
आय आर्जनको लागि राम्रो समय रहेको छ, तर हर कोहीको पूर्ण विश्वासमा नपर्नुहोला, धोका हुन सक्छ। बोलीमा मधुरता छाउनेछ। नयाँ कामको थालनीले मन प्रसन्न रहनेछ। रचनात्मक कार्यको क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछ।
वृष राशि,
मान्यजनको साथ र सहयोग प्राप्त नहुनाले मनमा चञ्चलताले बास गर्नेछ। पारिवारिक सम्बन्धमा भने सुधार आउनेछ। कष्टकर यात्राको कारण शारीरिक आलस्यताले सताउन सक्नेछ।
मिथुन राशि,
यात्राकारक समय रहेको छ। तपाईको मेहनतको फल अनायासै अरूलाई मिल्नेछ। त्यस्तै गरिरहेको काममा पनि झन्झट बिहोर्नु पर्नेछ। अरूको बसमा परिएको अनुभव हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ।
कर्कट राशि,
प्रिय खबर प्राप्त भए तापनि मनमा कुविचारले बास गर्नेछ। शारीरिक अस्वस्थताका कारण कार्य सम्पादनमा समस्या आउन सक्नेछ। मान्यजनको साथ र सहयोग पूर्ण रूपमा प्राप्त नहुनाले मनमा खिन्नता बोध हुनेछ।
सिंह राशि,
भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। तपाईले कसैमाथि गरेको विश्वासमा विश्वासघात हुने समय रहेको छ। त्यस्तै यात्राकारक समय पनि रहेको छ।
कन्या राशि,
तपाईका शुभचिन्तकहरूको संख्या बढ्नेछ भने शत्रु पक्षहरू कमजोर हुनाले विघ्न बाधाहरू हट्नेछन्। स्वास्थ्य सम्बन्धी सामान्य असर भोग्नु पर्नेछ। आजको सामान्य खर्चले भोलिलाई फाइदा दिलाउनेछ।
तुला राशि,
पठन पाठनको क्षेत्र अधुरो रहनेछ। पारिवारिक झोर झमेलाले सताउनेछ। सामान्य अप्रिय खबरले मानसिक चिन्ताको सामना पनि गर्नुपर्नेछ। साझेदारी कामको आम्दानी भने उत्तम रहनेछ। त्यस्तै आँट र साहसमा पनि वृद्धि हुनेछ।
वृश्चिक राशि,
पारिवारिक साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। परिश्रम अनुरूप फल प्राप्ति नहुनाले मनमा खिन्नता बोध हुनेछ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग प्राप्त हुनाले मन प्रसन्न रहे तापनि अरूको अनुसरण गर्दा प्रिय व्यक्तिहरू टाढिन सक्नेछन्।
धनु राशि,
यात्राकारक समय रहेको छ। मानसिक चञ्चलताले गर्दा कार्य सम्पादनमा सामान्य झन्झट बिहोर्नु पर्नेछ। कुरा काट्ने व्यक्तिहरूबाट आजको दिन बस्नु पर्ने समय रहेको छ।
मकर राशि,
बोलीको कारण आफन्तजनहरू रुष्ट रहनेछन्। दीर्घकालीन फाइदामूलक काममा लगानी लगाउन राम्रो समय रहेको छ, तर तत्कालीन आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ। क्रोधको कारण मानसिक चिन्ता पर्न सक्छ।
कुम्भ राशि,
आम्दानीमा वृद्धि हुने योग रहेको छ। साझेदारी कामको क्षेत्रमा भने आजको दिन हात नहाल्नुहोला। त्यस्तै शारीरिक आलस्यताले सताउनेछ र चोटपटकको सामना पनि आजको दिन गर्नुपर्नेछ। सामान्य यात्राले मन बेचैन रहनेछ।
मीन राशि।
तपाईले गरेको कामको फाइदा अरूले लिन सक्नेछन्। मित्रजनहरूको लागि साधारण खर्च हुन सक्ने सम्भावना रहेको छ। खराब संगतको कारणले सामान्य झन्झट बिहोर्नु पर्ला। व्यापार व्यवसायमा सामान्यतया हानि रहन सक्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भए पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।